Hello and namaste. Welcome to my show. सस्तो भन्दा सस्तो सो। तपाईँहरू सबैजनालाई फेरि पनि धेरै लामो समयपछि यसरी फेरि पनि देख्नु पाउँदा म धेरै खुसी छु र आशा गर्दछु तपाईँहरू सबैजना अनि सन्चै नै हुनुहुन्छ होला। सन्चो बिसन्चो भन्नु मात्र होइन, कतिजनालाई के को टेन्सन भइरहेको होला, कतिजनालाई के को चिन्ता भइरहेको होला होइन, कतिजनालाई के को अभाव भइरहेको होला, कतिजनालाई के कुराले टाउको दुखिरहेको होला। भन्नु मात्र, भन्नु मात्र हो गाइज, भन्नु मात्र। सन्चै छ भन्दाखेरि अँ सन्चै छु, सन्चै छु म भन्नुहुन्थ्यो, भन्नु मात्र हो। तर पनि केही छैन गाइस, यस्तै हो जिन्दगीमा, यस्तै हो गाइस होइन। बाँच्नै पर्छ, जबरजस्ती भयो भने हाँस्नै पर्छ, जिउनै पर्छ। राम्रो नराम्रो आउँछ जान्छ होइन, राम्रो आउँछ जान्छ, नराम्रो आउँछ जान्छ, जिन्दगी त्यस्तै हो। बेसी टेन्सन लिएर काम छैन होइन। अनि त्यही हो गाइस, त्यही भएर टेन्सन लिएर काम छैन अन्तिममा होइन। जति टेन्सन लियो त्यति टेन्सन बढ्छ। टेन्सन लिएर टेन्सनको सावधान हुने होइन, दिमाग पुऱ्याएर सोच पुऱ्याएर के गर्दा हुन्छ भन्ने त्यो बुझेर गरेर मात्र त्यो टेन्सनको सावधान होला। तर टेन्सन लिएर चाहिँ टेन्सनको साफ हुँदैन, टेन्सन झन् बढ्छ मात्र होइन। दुईवटा छ भने तिनवटा हुन्छ, तिनवटा छ भने चारवटा हुन्छ होइन, दुई गुणा तिन गुणा होइन, 100% इन्क्रिज हुन्छ। सो त्यही भएर टेन्सन लिएर काम छैन गाइज। र के छ त हाम्रो देशको हालखबर? हाम्रो आरएसपी पार्टी बालेन शाहज्यूले, उहाँको पार्टीले धेरै राम्रो गर्नुभयो यसपालिको इलेक्सनमा। तिनमा दुई भाग होइन, तिनमा दुई भाग जित्नु भनेको सानो कुरो होइन, धेरै राम्रो, धेरै राम्रो। मान्छेहरूले जतिजनाले उहाँलाई भोट दिनुभयो, राम्रै बुझेर भोट दिनुभएको होला। आशा गर्दछु राम्रै नै होस्, राम्रै नै हुनेछ है। तर भन्नुपर्दाखेरि म चाहिँ हर्क साम्पाङलाई रुट गर्दै थिएँ, हर्क साम्पाङ जय माटो जय श्रमदान भन्दै कुद्दै थिएँ। तर भनेको जस्तो उहाँले जित्नु भएन है, के गर्नु होइन, केही छैन, अब बेटर लक नेक्स्ट टाइम। तर पनि एउटा यो एकदम इम्प्रेसिभ कुरा हो, थोरै समयमा, त्यस्तो 4 महिना होइन, त्यति थोरै महिना, त्यत्रो थोरै समयमा उहाँहरूले त्यति धेरै भोट, सरी, सिट जित्नु भनेको होइन, राम्रो, धेरै राम्रो, धेरै इम्प्रेसिभ हो होइन। हाम्रो नेपालको इतिहासमा सायद त्यति थोरै समयमा कुनै पार्टी बनेर त्यति धेरै सिट जितेको त्यस्तो कहिले भएको थियो भने मलाई लाग्दैन, सायद यो पहिलोचोटि नै भएको होला। र यस्तो छ गाइज, अब हेर्दै जाऊँ होइन, के हुन्छ कस्तो हुन्छ देशमा। अब हाम्रो प्राइम मिनिस्टर, सरी, बालेनजी पनि अब प्राइम मिनिस्टरको ओथ लिन लाग्नुभएको छ होइन, उहाँ अफिसियली प्राइम मिनिस्टर हुनु लाग्नुभएको छ। के हुँदो रहेछ त होइन, आउने कुराहरू आउने दिनहरू एकदमै इन्ट्रेस्टिङ छ। यस्तै छ गाइज, विदेशको ठाउँ, विदेश भन्नु मात्र विदेश होइन, अन्तिममा आफ्नो देशको माया लाग्दो रहेछ। विदेशमा गएपछि आफ्नो देशको याद आउँदो रहेछ। त्यस्तो छ गाइज सबैजना। त्यस्तो छ गाइज, अब मलाई अरू भन्नु केही छैन। आजको मेरो सो म यहीँ राख्दछु। फेरि भेट्दै गर्नुपर्छ होइन, फेरि कुरा गर्दै गर्नुपर्छ। म मेरो अपडेटहरू तपाईँहरूलाई बताउँदै गर्नेछु। फेरि अर्को समय भेटौँला। Bye bye everyone.
सस्तो भन्दा सस्तो।